सँगै म पुनः एकपटक उच्चारण गरौँ। प्रमुख अतिथिका रूपमा यो पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यू विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु भएकोमा धन्यवाद छ। यथास्थानमा सविनय अनुरोध गरेँ को लागि सविनय अनुरोध गर्दछु। नेपाली राजनीतिमा उहाँको भूमिका रह्यो।
नेपालकै एकमात्र पाठशाला थियो र हाल एक महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउन हो। यसले प्रतिष्ठानलाई गरिमा बढाइदिनु भएकोमा।
विमोचन जसरी भइराखेको छ यो पनि एउटा ऐतिहासिक अवसर हो भन्ने।